हेलो एभ्री वान। सो आजको टपिक चाहिँ what I learn so far भन्ने चाहिँ छ है। अनि चाहिँ अब जब चाहिँ म यो अनलाइन बिजनेसमा चाहिँ म आएँ होइन, त्यसपछि मैले चाहिँ अब धेरै कुरा मैले सिकेको छु होइन। मैले कति धेरै नयाँ कुरा चाहिँ मैले सिक्ने मौका पाएँ है। अनि चाहिँ अब म अहिले काम गर्छु होइन फुल टाइम। अनि चाहिँ एज अ अब एम्प्लोइ माइन्डसेटबाट चाहिँ कसरी चाहिँ यो एन्टरप्रेनर माइन्डसेटमा चाहिँ अब चेन्ज हुनु चाहिँ जरुरी छ है, अब एज अ बिजनेस ओनर भनेर चाहिँ मैले चाहिँ सिकेँ यहाँबाट चाहिँ। अनि चाहिँ कन्सिस्टेन्सी कतिको इम्पोर्टेन्ट छ होइन। अनि त्यसपछि गएर चाहिँ डिसिप्लिन कतिको इम्पोर्टेन्ट छ होइन, कतिको चाहिँ म्याटर गर्छ त हामीलाई। अनि चाहिँ अब माइन्डसेट है, पोजिटिभ माइन्डसेट। अब तपाईँ जब चाहिँ के अरे यो तपाईँ पोजिटिभ हुनु हुँदैन, तपाईँले चाहिँ नि जे गरे पनि तपाईँले चाहिँ के अरे माथि जाँदैन यसो। त्यही भएर चाहिँ पोजिटिभ माइन्डसेट चाहिँ कतिको चाहिँ इम्पोर्टेन्ट छ त होइन भनेर चाहिँ मैले चाहिँ सिकेको छु, सिकेँ मैले। अनि चाहिँ अब कतिजना मान्छेले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ अब होइन के अरे यो अब जुनसुकै एउटा नयाँ काम गर्दाखेरि चाहिँ होइन, अब यो अनलाइन बिजनेसहरू गर्दाखेरि चाहिँ अब पहिल्यैदेखि नै सबै कुरा चाहिँ जानेको हुनुपर्छ होला, जानेको हुनुपर्छ। त्यसपछि गएर चाहिँ अब होइन अलिकति ट्यालेन्ट हुनुपर्छ, लक पनि चाहिन्छ भनेर चाहिँ भन्नुहुन्छ है। अब मलाई चाहिँ अहिलेसम्म मैले जानेको कुरा, मैले सिकेको कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन है। किन भन्दाखेरि चाहिँ होइन हामीले पनि होइन केही त्यो सबै चाहिँ पर्फेक्ट नभएर स्टार्ट गरेको हो। अनि चाहिँ अब जब तपाईँ आफै चाहिँ होइन के अरे तपाईँको चाहिँ माइन्डसेट चाहिँ एकदमै पोजिटिभ छ, तपाईँ चाहिँ केही कुरा सिक्न चाहनुहुन्छ, अनि चाहिँ तपाईँ चाहिँ होइन के अरे हार्डवर्किङ छ भनेपछि तपाईँले चाहिँ स्टार्ट गरेपछि होइन जहाँ त्यो गरे पनि तपाईँले चाहिँ नि के अरे त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ है। अनि चाहिँ अब जब चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुहुन्छ, त्यसपछि तपाईँले बल्ल चाहिँ तपाईँले आफैले थाहा पाउने हो नि त होइन। त्यसपछि चाहिँ तपाईँले चाहिँ इम्प्रुभ गर्नुहुन्छ स्टेप बाई स्टेप। त्यसपछि गएर चाहिँ अब के अरे मिस्टेक्स भएपछि तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, त्यसपछि इम्प्रुभ गर्न थाल्नुहुन्छ, अनि चाहिँ तपाईँ चाहिँ माथि ग्रोथ हुने हो नि त। सो त्यही भएर चाहिँ यस्तो के अरे कन्सिस्टेन्सी हुनुपर्छ, पोजिटिभ माइन्डसेट हुनुपर्छ होइन, डिसिप्लिन हुनुपर्छ भनेर चाहिँ मैले यहाँबाट चाहिँ सिकेको छु। अनि सँगसँगै चाहिँ अब अहिलेको यो होइन जेनेरेसनमा चाहिँ अब यो एआईले चाहिँ कतिको होइन यो एआईको यो टुल्सहरू कतिको इम्पोर्टेन्ट छ है। अनि त्यसलाई चाहिँ कसरी चाहिँ अब सिकेर चाहिँ नि युज गरेर चाहिँ नि आफ्नो यो बिजनेस चाहिँ यो अनलाइन बिजनेस चाहिँ नि ग्रो गर्न सकिन्छ भनेर पनि मैले यहाँबाट चाहिँ सिकेको छु है। सो होइन धेरै कुरा चाहिँ मैले सिकेको छु है। सो यति भन्न चाहन्छु। या, thank you.